साथीहरू, म चाहिँ सोसियल साइटबाटै चिनिएको मान्छे। मलाई सोसियल साइटमा रुन, हाँस्न, केही गर्न पनि कुनै पनि अप्ठ्यारो लाग्दैन कि। म सोसियल साइटबाटै जन्मेको मान्छे, सोसियल साइटमै केही कारणले चाहिँ बाँचेको मान्छे, गरी खाएको मान्छे होइन। साथीहरूले शुभचिन्तक भनौँ न, भेट्दाखेरि अब नरुनु है मीनादी मीनादी भन्नुहुन्छ, कमेन्ट पनि अब रोको भिडियो नहाल्नु भन्नुहुन्छ कि। म सोसियल साइटलाई आफ्नो मान्छु होइन, त्यसै कारण म बाँचेको छु भन्दा पनि हुन्छ। मेरो दुःख सुख सेयर सबै देखिरहनु भएको छ। आज म के कुरा भन्न आएँ भने, आज म फेरि छोरीको नामबाट आएको मुद्दा लड्नलाई चाहिँ एक पेशी थियो। 2 वर्षभन्दा बढी भइसक्यो मुद्दा नहाल्ने, नहाल पैसा दिन्छु भनेर पैसा भएको भए दिएको पनि हो, तर ऊ कसैको प्रभावमा परेर मुद्दाबाट स्किप पनि हुन सकेन होइन। यसमा चाहिँ मैले मेरो छोरीलाई कहिले पनि दोष दिन्न। बिचरा त्यो भर्खर बालकबाट बालिग हुने बित्तिकै आमालाई मुद्दा हाल्नुपर्छ भनेर उसलाई थाहा हुँदैन। ऊ पनि मानसिक टर्चरमा परेको हो, उसले पनि पढ्नुपर्छ, आफ्नो करियर बनाउनुपर्छ। तर म यो सामाजिक सञ्जाल टिकटक मार्फत के भन्न चाहन्छु भने, कुनै पनि छोरीहरूले कसैको बहकाउमा लागेर, बाउको कुरामा लागेर मुद्दामा, आमाको खिलाफ मुद्दामा आफू वादी बनेर, आमालाई प्रतिवादी बनेर मुद्दामा साइन नगर, एकदमै गाह्रो हुन्छ कि। आमालाई मुद्दा हाल्नु भनेको चाहिँ एकदमै ठुलो पाप हो होइन, कसैले नहाल। आमाको बुढेसकाल लागेको हुन्छ, कुन दिन के हुन्छ, रोग लाग्छ होइन, के हुन्छ, मर्छ, तिमीहरूको त भर्खर भर्खरै गर्ने बेला भएको हुन्छ नि। आमालाई मुद्दा हालेर पढेर अगाडि बढेर त्यो पापको भागीदार भयो नि त। तिमीहरूलाई कसैले प्रभावमा पारेर, ट्र्यापमा पारेर गर्न लागेको त हो साइन गर्न, तर पनि यस्तो पापको भागीदार बन्ने दुस्साहस, यस्तो गल्ती चाहिँ आइन्दा कुनै कसैका छोरीहरूले पनि नगर्नु के। म जति जति यो मुद्दाको तारिक बुझ्न पेशीको लागि अदालतमा जान्छु, मलाई एकदमै गाह्रो हुन्छ र मलाई त्यहीँ मक्कामा चोट्छ फुट्छ, म कन्ट्रोलै गर्न सक्दिनँ। र मैले चाहिँ अब अति नै भयो भनेर म नसक्ने भएर नै मैले जब म छोराछोरीको लागि लडेँ, छोराको लागि लडेँ, त्यति बेला मलाई कस्टडीमा हाल्यो। त्यस पछाडि म सकिनँ र मैले चाहिँ वारेस राखेँ। आज 12-15वटा तारिक पछि चाहिँ पेशी रहेछ, पेशीमा जानु पऱ्यो। मैले कुनै वकिल पनि राखेन, वकिलहरूले पनि केही दुःख बुझ्दैन, हेर्नु मान्यता नै हुँदैन, पैसै पैसा पैसै पैसा, केही नभए पनि यसो ठ्यास उभिएको नि पैसा यति गर्नु पैसा। त्यही भएर मलाई यो वकिल लाग्न पनि मन नलागेर म त्यो वकिलले त त्यही कानुन बुँदा होइन, अनि चाहिँ त्यही धारा उपधारा त्यही मात्रै त भन्ने हुन्। मेरो कुरा त मेरो पीडा त मलाई थाहा छ नि, के भएको कसो भएको त मैले भनिहाल्छु नि भनेर मैले वकिल राखिनँ। उतातिरका दुई दुईवटा वकिल थिए। तर आँसु अनि मलाई जाने बित्तिकै एकछिन बसिरहेको थिएँ, मलाई आँसु आइहाल्यो, म कन्ट्रोल गर्न सकिनँ। त स्याक स्याक गरेर बस्नुभन्दा करिब मैले 11:30 बजीदेखि 45 मिनट जति कुरेँ इजलासमा। श्रीमानले पढिरहनु भएको थियो मिसिन। 2 वर्ष लामो मुद्दा हो नि त, 2.5 वर्ष भइसकेको थियो। मलाई आँसु आयो, कन्ट्रोलै गर्न सकिनँ। भक्त स्याक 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 गरेर बस्नुभन्दा म बाहिर निस्केँ अनि बाथरुममा गएर होइन सिँगान सिँगान फालेँ ओरे उभिएर आएँ। अनि उताका मान्छे वकिलको पालो आयो, बोल्नु त्यही त हो नि, वकिलले बोल्न पाएपछि आमा हो भने पनि नठानिकन जे पाए त्यही नभएका ब्लेमहरू आरोपहरू यताउति लाउँछन् ओर्छन् के के भन्छन् होइन। अनि मलाई असह्य भइसकेपछि म उठेँ, बोल्न खोज्दा श्रीमान तपाईँको पालो आउँछ भन्नुभयो। त्यसपछि म बोल्न आँट्दाखेरि चाहिँ मलाई आँसु आयो कि नरोकिन बोल्नुहोस्, रोए पनि बोल्न सक्नुहुन्न भन्नुभयो। तर मेरो श्रीमान यस्तो स्थितिमा कसलाई चाहिँ आँसु आउँदैन भनेर मैले भनेँ। अब उहाँलाई लाग्यो म रोएँ भने म बोल्न सक्छु, तर आँसु चाहिँ मेरो ताकत हो कि जति रोए पनि बोल्न चाहिँ सक्छु म होइन, बोल्न पनि सक्छु, खान पनि सक्छु कि। आज बिहान खाना खाएको थिइनँ, मलाई भोक पनि लागिरहेछ, बोल्न पनि सक्छु, खान पनि सक्छु। म यति मात्रै भन्न चाहन्छु कि सामाजिक सञ्जाल मेरो कारणले धेरै समाज परिवर्तन भएकै छ, जसले जे मानोस् नमानोस्, या यति धेरै महिलाहरू बोल्न सक्ने हुनुभएको मेरो केही न केही then पक्कै छ कि। 7.5 वर्ष भइसक्यो हुन लाग्यो होइन, युट्युबमा टिकटकहरूमा सुरुवात गरेँ मैले। बोल्नुपर्छ, आमा भनेको चिज चाहिँ एकदमै एकदमै ठुलो चिज हो कि आमा भनेको ठुलो, एकदमै संसारमा सबैभन्दा ठुलो र सत्य भनेको आमा हो कि। आमाको कोखमा 9 महिना बसेको हुन्छ, आमाकै कोखबाट जन्मेको हुन्छ, दुध चुसाएको हुन्छ। आमा गलत हुन्छ भने जन्मिने बित्तिकै कि मार्छ कि दुधे बालक छोडेर पहिला हिँड्छ के, होइन? म पहिला गएको पनि होइन, दुधे बालक छोडेर हिँडेको पनि होइन, होइन? र डिभोर्स एकदमै रहरले खुसीले मैले दिएको पनि होइन, र डिभोर्स एकतर्फी कहिले पनि हुँदैन। र चाहिँ पैसा यति ल्याऊ, यदि म गलत थिएँ भने छोरीको नामको पैसा अंश दिएर डिभोर्स गरिँदैन के। यदि श्रीमती छोराछोरीको आमा गलत छ भने कसैले पनि पैसा दिए छोरीको नामको अंश दिएर नाबालिग छोरी जिम्मा लाएर अंश दिएर कसैले पनि पन्छाउँदैन। यति कुरो याद राख्नु। पछि फिर्ता जाने कुरो, पैसा चाहिएको थियो दसैँमा उसको घर पठाएको हो, गयो बस्यो आएन, सम्बन्ध सम्पर्क हुन दिएन र एकहोरो बनाइयो, त्यो कसैले भन्नै पर्दैन। म यति मात्रै भन्न आएको, कुनै पनि छोरीले आइन्दा आमालाई मुद्दा नहालुन्, छोरीको मुद्दाको कारण आमा अदालतमा रात दिन जानु घिसट्नु र यसरी रुनु नपरोस् के। र मैले आज कुनै पनि वकिल राखिनँ, उता वादीको तर्फबाट दुईजना वकिल थिए, मैले आफै जे जे हुन् कुरा हुन् तिनै भनेर आएको छु। छोरीको नामबाट आएको अंश मुद्दा मैले अंश छोडेर र छोरीको नामको 60 लाखको लागि मुद्दा लड्नु पर्थेन के। अनि अर्को कुरा, मलाई छोरी र आमा मिल्ने भनेर भएको पैसा हालिदिइसकेपछि थाहा नपाइकन र त्यो पैसा लिएर गएर पनि मुद्दा लडिराख्नु परेको छ। यहाँभन्दा दुःखद मान्छेहरू मर्नुपर्छ भन्ने किन सोच्दैन है? मर्नु त पर्छ नि, मर्नुभन्दा अगाडि कति पीडा हुन्छ, सात जन्मसम्म त पिरोल्छ होला नि, जसले गरे त्यसले त पिरोल्छ होइन, कसैको देखिन्छ कसैको देखिँदैन क्या।
हाई एभ्रिवान, नमस्ते। अहिले रातिको 9 बजिसकेको छ कि मलाई एउटा कुरा भन्न कस्तो मुख सकसकायो कि अब म डेली हिँडिराख्ने बाटोमा कि बिहान बेलुका पसल जाने घर आउने गर्ने बाटोमा चाहिँ सधैँ चेकिङ भइरहेको छ। म चाहिँ 7:30देखि 7:45 भित्रमा चाहिँ त्यो बाटो हिँडिसक्छु कि 7:30देखि 7:45 बिचमा होइन। अनि कहिले कहिले अलिकति ढिलो भएको छ भने चाहिँ त्यहाँ 7:45 भन्दा 7:30 भन्दा ढिलो अथवा 7:45 जस्तो भएको छ भने चाहिँ त्यहाँ ट्राफिकको चेकिङ हुन्छ, मापसे चेकिङ भनौँ न, हुँदो रहेछ है। पहिला पहिला देखेको थिएन, अनि आजकल चाहिँ हुँदो रहेछ। अहिले पनि फेरि 2-4 दिन यता चाहिँ छैन। अनि त्यहाँ सधैँ सधैँ जस्तो चाहिँ पुरुष ट्राफिकहरू नै हुने होइन। अनि एक दिन चाहिँ प्रिन्सले ड्राइभ गरिरहेको थियो राति 7:30 7:45 मात्रै भएको छ कि 8 कटेकै छैन होइन। अनि एकजना लेडी अनि 3-4 जना प्रहरी हुनुहुन्थ्यो। अनि अरू सधैँ हामी रेगुलर हिँडिरहेको छौँ, कहिले पनि चेकिङ भएको थिएन। अनि म अनि भएको थिएन र चाहिँ त्यो बाटो हिँडिराख्ने भएको भएर सायद उहाँहरूलाई थाहा छ हामी चाहिँ होइन डिसिप्लिन अनुशासित भएर हिँड्छौँ भन्ने कुरा, चेकिङ गर्नुहुन्न थियो। अनि लेडिज ट्राफिक आउनुभएको रहेछ कि एकजना सिपाही हवलदार खैर, अनि आउनुभएको रहेछ। उहाँलाई चाहिँ फेरि काम देखाउन हो कि के हो होइन। अनि त्यस्तो 8 नबजिकन है अनि गाडी रोक्नुभयो। के भएछ भनेर भने, मलाई पनि के भएछ र आज भनेर भने। अनि प्रिन्सलाई चाहिँ अनि जे होस् त्यो मापसे चेक गर्ने त्यो के हुन्छ नि त्यो चेक गर्न लाउनु भयो। प्रिन्सलाई थाहा थियो होला, उसले गर्यो। अनि त्यसको भोलि नै पल्ट फेरि सेम गाडी सेम कार, 8 पनि बजेको छैन होइन। अनि मैले ड्राइभ गरिरहेको थिएँ, अनि फेरि रोक्यो। मलाई त्यो सिसा खोल्न अलिकति ढिलो भयो कि मैले राति गाडी चलाउँदिनँ, चलाउनु परेको पनि छैन। अनि मलाई त्यो सिसा खोल्न अलिकति लेट भयो तल झार्नलाई। अनि खोलेँ, लु तेर्स्यायो नि के हो यो भनेको मैले। अनि मापसे चेकिङ भन न पार त तात्यो होइन। अनि फेरि मलाई त्यो कसरी गर्ने पनि आएन के, मैले गरेँ के। अनि के गर्दै फुक्नु भने होइन, फुकेँ। अनि भनन्न पारो तात्यो, तात्नु पनि स्वाभाविकै हो। 20 वर्षदेखि स्कुटरमा राति पहिला पहिला एयरपोर्टमा मान्छे पुर्याउन लिन जाँदाखेरि मलाई चाहिँ 7-8 वर्ष अगाडि नै राति 11-12 पनि बज्थ्यो है। आजसम्म कुनै ट्राफिक प्रहरीले चेकिङ गरेको छैन। उहाँहरूलाई पनि थाहा हुन्छ कस्तो मान्छेले ड्रिङ्क गर्छ गर्दैन, के कस्तो भनेर मान्छे चिनिरहेकै हुन्छ कि। झन् म त वेल नोन पर्सन नै भएँ कि, मलाई त यत्तिकै बोल्ने चिन्छ, फेसले सबैले चिन्नुभएकै हुन्छ होइन। अनि मैले मापसे गर्ने भयो यत्रो 20औँ वर्षमा त होइन काहीँ न काहीँ केही केही त हुन्छ नि।
उहाँलाई काम देखाउनु थियो होला। मलाई भन न पारो पनि तात्यो। एक त म यत्रो 20 वर्षदेखि काठमाडौँ भ्यालीमा चाहिँ बाइक राइड गरेँ, अहिले ड्राइभिङ गरिरहेको छु होइन। अनि त्यहीमाथि बजेको पनि 8 पनि बजेको छैन, सायद यिनलाई प्रमोसन चाहियो होला, कामै देखाउन होला भने होइन, केही भनिनँ। अनिखेर गरेँ, केही देखेन नि त। अनि मैले त्यति बेलै भनेँ कि सायद उनले मलाई चिनिनन् कि, चिन्नेको भए त्यसरी चेक पनि गर्दै गर्दैनन् होइन। अनि चाहिँ होइन त्यो केही क्लु पाएर केही भयो भने मात्रै हो कि चेकिङ गर्ने। यहाँ ट्राफिकलाईहरू यहाँ सेयरहरू गरिदिनु होला, केही क्लु पाएर केही हुँदाखेरि मात्रै गर्ने हो कि चेकिङ। 8 पनि बजेको छैन, लेडिजले ड्राइभ गरिरहेको छ, आजसम्म त्यस्तो केही हिस्ट्री छैन। अनि त्यसमाथि पनि हिजै त्यही कार सेम कार चेकिङ गरिरहेको छ भनिसकेपछि मान्छेको कमन सेन्स पनि हुनुपर्छ क्या। पारो तात्ने त भयो नि, लाइफमा ड्रिङ्क गरेको छैन, त्यहीमाथि 20औं वर्षदेखि झन् स्कुटी गाडीभन्दा कारभन्दा होइन स्कुटी झन् डेन्जर हो नि त। राति 11-12 बजीसम्म पनि म स्कुटीमा चाहिँ एयरपोर्टबाट आउने जाने गर्छु। आजसम्म लाइफमा मलाई मापसे चेकिङ भनेर गरिएको छैन, अरू नै चेकिङ पनि हुँदैन, किनकि गल्ती गरेन चेकिङ हुन्छ होइन। कहिले लाइट साइडमा गऱ्यो भने साइड लाउला नि, त्योमा त्यो अलग कुरा। तर केही नगरी बिना गल्ती यसरी चाहिँ काम देखाउनलाई यसरी मान्छेलाई दुःख दिने, जानी जानी हो कि अन्जानमा हो होइन। अनि हामी चाहिँ अनि फेरि यस्तो सामान्य केही भएको छ भने हामीले सरी भन्यो भने चाहिँ पुरुष ट्राफिकहरूले चाहिँ जान, तर लेडिजहरू चाहिँ लेडिजमाथि नै कस्तो खनिएको देखिन्छ कि काहीँ काहीँ। मलाई त्यो चाहिँ साह्रो अचम्म लाग्छ कि। अनि मलाई ती लेडिजसँग चाहिँ साँच्चीकै पारो तातेको हो कि। मैले त्यति बेलै भने लाइफमा न यो मापसे चेकिङ गरियो न ड्रिङ्क गरियो, लाइफमा नजानेको कुरो पनि के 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 आइलाग्दो रहेछ भन्दै म हिँडेँ कि। यो तरिका पनि ठिक होइन कि 8 पनि बजेको छैन अनि लेडिजले ड्राइभ गरिरहेको छ, अघिल्लो दिन सेम कार आइरहेको छ, न कुनै मिस्टेक छ। यति त कमन सेन्स हुनुपर्छ क्या ट्राफिक प्रहरीको पनि।